हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज पनि म ड्युटी जाँदैछु। आज मेरो डे लास्ट दिन ड्युटी। आज चाहिँ मेरो ड्युटी एकदम 2 बजीबाट सुरु छ। म चाहिँ अब ड्युटी जाँदैछु। आज मेरो लास्ट दिन, भोलि फेरि छुट्टी छ। आज चाहिँ मेरो मिटिङ छ कम्पनीमा, त्यही भएर आज अलिक चाँडै निस्केको। आज चाहिँ जाडो जाडो मौसम छ। आज मौसम राम्रो छैन, फेरि मौसम चेन्ज भएको अवस्था छ। एकदम जाडो छ मौसम। ल, आज बाहिरको अवस्था यस्तो छ। आज पानी पर्ला जस्तो भइरहेछ मौसम, जाडो जाडो छ। आज मौसम खासै सफा छैन, घाम लागेको अवस्था छैन आज। आज मौसम एकदम जाडो छ, चिसो हावा लागेको अवस्था छ आज। म चाहिँ आज ड्युटी जाँदैछु, मेरो लास्ट दिन। अनि आज कम्पनीमा मिटिङ पनि छ, अनि त्यही भएर म चाहिँ अलि चाँडै निस्केको छु आज। एकदम जाडो मौसम छ आज, फेरि जाडो सुरु हुन थाल्यो। अस्ति एक दिन चाहिँ एकदम राम्रो मौसम थियो, गर्मी पनि भएको थियो, गर्मी पनि थियो। अनि हिजो पनि मौसम खासै राम्रो थिएन। अनि आज झन् मौसम बिग्रेको अवस्था छ, एकदम जाडो छ। आकाशतिर पनि बादल लागेको अवस्था छ, घाम लागेको अवस्था छैन। आज घाम लागेको छैन, एकदम जाडो छ। ल त गाइसो, मेरो चाहिँ भर्खर छुट्टी भयो, अब छुट्टी भएर रुम जाँदैछु। आज लास्ट डे ड्युटी थियो, अनि त्यही भएर म चाहिँ भर्खर 10 बजे छुट्टी भएर रुम जाँदैछु। भोलि मेरो छुट्टी छ, पर्सिबाट मेरो नाइट ड्युटी छ। अब पर्सिबाट नाइट हुन्छ कि जस्तो छ त्यो पनि खै, अब 4-5 दिन कम्पनीको छुट्टी छ, अब नाइट हुन्छ हुँदैन थाहा छैन। अब भोलि छुट्टी छ, आज लास्ट दिन ड्युटी गरेर सिद्धियो। अब चाहिँ म रुम जाँदैछु। ल त आज बेलुकाको बाहिरको अवस्था यस्तो छ। म चाहिँ भर्खर ड्युटी छुट्टी भएर ड्युटीबाट अनि म चाहिँ घर रुम जाँदैछु। ल बाहिरको यस्तो अवस्था छ, हल्का चिसो हावा लागेको अवस्था छ। मौसम आज ठिकै छ। दिउँसो चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो मौसम, अहिले चाहिँ मौसम ठिकै रहेछ, हल्का चिसो हावा लागेको अवस्था छ। बाँकी मौसम एकदम राम्रो छ आज। भोलि छुट्टी छ, लास्ट दिन आज ड्युटी गरेर आएको, अब चाहिँ म रुम जाँदैछु। ल त हामी ड्युटी जाने आउने रुम जाने बाटो चाहिँ यही हो। रातिको समय भएर हल्का अँध्यारो अँध्यारो छ। हामी चाहिँ अब हिँडेर यहीबाट आउने जाने गर्छौँ ड्युटीमा। एकदम हामी बस्ने ठाउँ चाहिँ एकदम अभेक अनि गाउँ एरिया हो। बुखारेस्टबाट धेरै टाढो छैन, 20 मिनट जति लाग्छ होला हामी बुखारेस्टबाट आउनु जानुलाई। धेरै टाढो छैन, नजिकै हो। तर बुखारेस्टबाट अलिकति बाहिर एरिया पर्छ, सिटीबाट अलिक बाहिर नै हो। त्यही भएर हामी चाहिँ गाउँ एरियामा छु अहिले। हाम्रो कम्पनी बुखारेस्टबाट बाहिर छ, अनि त्यही भएर हाम्रो चाहिँ अब बुखारेस्ट जानुलाई यहाँबाट लगभग आधा घन्टासम्म पुग्न सकिन्छ। हामी बस्नेदेखि एयरपोर्ट चाहिँ नजिकै छ, एयरपोर्ट धेरै टाढो छैन। एयरपोर्ट चाहिँ एकदम नजिकै छ हामीबाट, धेरै टाढो छैन। ल यस्तो अवस्था छ हामी बस्ने ठाउँ, पुरै नेपाल जस्तै हो। हेर्दाखेरि यसो झुलुक्क सम्झ्यो भने नेपाल जस्तै छ, केही फरक छैन। त्यही हो, रोडहरू छ राम्रो, अब कच्चा रोड छैन यहाँ चाहिँ, एकदम पक्की रोड हो, एकदम राम्रो छ। रोडहरू सफा छ, त्यस्तो गन्ध छैन मान्छेको देशमा, एकदम राम्रो छ, सफाइ छ, दामी सफाइ छ रोडतिर पनि। अनि रोडको वरिपरि पुरै फुलहरू रोपेको, बोट बिरुवाहरू छ रोपेको। यो चाहिँ यहाँ उम्रेको होइन, यो सबै रोपेको बोट बिरुवा हो। हाम्रो जस्तो नेपालमा जस्तो बोट बिरुवा उम्रेको चाहिँ यहाँ देखेन, यो चाहिँ सबै रोपेको बोट बिरुवा हो। ल त गाइसो यस्तो छ हामी बस्ने ठाउँ, के गर्ने अब यस्तै छ जिन्दगी, परदेशको जिन्दगी। अब रातिको यहाँ 10 बजिसक्यो, ए भर्खर ड्युटीबाट रुम जाँदैछु। ल त अब म चाहिँ रुम आइपुग्नु लाग्यो, अब एकछिनपछि रुम आइपुग्छ। म चाहिँ हिँडेर जाँदैछु। सबै दोकानहरू, पसलहरू, मार्केटहरू सबै बन्द भइसक्यो। अब रातिको यहाँ 10:30 हुन लाग्यो। अब रुम पुग्दा ठ्याक्कै हाम्रो 11 बज्छ। के गर्ने अब यस्तै छ। हाम्रो ओभर टाइम छैन, 8 घन्टा ड्युटी हो। हामी दिउँसोको 2 बजे जान्छौँ, अनि त्यसपछि बेलुकाको 10 बजे छुट्टी हुन्छ हाम्रो।
घन्टा ड्युटी चाहिँ हाम्रो नन स्टप हान्नुपर्छ, बस्नु पाइँदैन। ओभर टाइम हाम्रो हुँदैन। हाम्रो हप्तामा 2 दिन छुट्टी हुन्छ, अनि नाइटको गऱ्यो भने 3 दिन छुट्टी हुन्छ। अहिले नाइट पनि चल्दैछ, तर यो महिना पनि खासै काम होला जस्तो छैन, 5-6 दिन छुट्टी छ। यो महिना पनि 15 दिन मात्रै काम हुने भयो, खासै काम होला जस्तो छैन यो महिना, गाह्रो छ।